हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, हामीले यस च्यानलमा विभिन्न किसिमका पार्ट्सहरूको पनि रिभ्यू गर्ने गर्दछौँ र धेरै दिनपछिको यो पार्ट्स मैले रिभ्यू गरेर तपाईलाई देखाउँदैछु, वायरिङ सेटिङ गरेर पनि देखाउँदैछु। साथीहरू, यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सबसे बेस्ट कन्ट्रोलर नजान्नेहरूको लागि, किन भन्दाखेरि जसले पहिलोचोटि इन्क्युबेटर बनाउँदै हुनुहुन्छ, ड्रायर मेसिन अर्थात् सुकाउने मेसिन, सुकुटी मेसिन बनाउँदै हुनुहुन्छ भने यो खालको कन्ट्रोलर तपाईले देख्दै हुनुहुन्छ, एकदमै राम्रो छ। रिले पनि 10 एम्पियरको छ, तपाईले देख्न सक्नुहुन्छ यहाँ 10 एम्पियरको र एसीमा डाइरेक्ट जोडेर चलाउन सकिन्छ। यो W1099 भनेर आउँछ, कन्ट्रोलरको नाम हो। डिसीमा पनि आउँछ तर यो चाहिँ एसी हो। यसको टेम्परेचर रेन्ज तपाईले देख्न सक्नुहुन्छ 0 देखि 100 डिग्री सेल्सियस र आर्द्रता कति नाप्छ भन्दाखेरि 1% देखि लिएर 99% सम्म नाप्छ। यसमा डाइरेक्ट एसी हामीले जोडेर चलाउन सक्छौँ। ड्रायरहरू बनाउनको लागि एकदमै सजिलो छ। इन्क्युबेटर बनाउनु भयो भने एसी फ्यान हाल्नुभयो भने पनि सजिलो हुन्छ। यसमा दुईटै एकै ठाउँमा छ, टेम्परेचर र ह्युमिडिटीको। यहाँ तपाईँले लेखेको देख्न सक्नुहुनेछ। डिग्री सेल्सियस भनेको यतातिरको टेम्परेचर हो, त्यस्तै आउट टू भनेर लेखेको छ, यहाँ एलइडी पनि छ। यो पर्सेन्टेज आरएच भनेको चाहिँ ह्युमिडिटीको हो, आर्द्रतालाई नाप्छ। टेम्परेचर ह्युमिडिटी कन्ट्रोलर भनेर XKW1099 छ। यसरी मैले वायर जोडेको छु। यसमा 3 जोडी तार हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ यसरी 3 जोडी। यो भनेको पावर हो र बाँकी यता दायाँ बायाँ यसको बायाँमा तपाईँले देख्दै हुनुहुन्छ यो देब्रेपट्टि यी टेम्परेचरको हो भनेर, त्यस्तै यताको भनेको ह्युमिडिटीको हो अर्थात् आर्द्रताको हो। यहाँ पनि छ जानकारीहरू। सेन्सर लेखेको छ, यो सेन्सर हो। यसमा यस्तो खालको राम्रो खालको सेन्सर प्रयोग गरिएको हुन्छ। साथीहरू, यदि तपाईँहरूलाई अरू भिडियोहरू पनि हेर्नु छ भने हाम्रो यो च्यानलमा गएर अन्य भिडियोहरू हेर्न सक्नुहुन्छ। अब तपाईँलाई सिधै यो जोडेको तपाईँले देख्दै हुनुहुन्छ, सिधै सिधै जोडेको छ, अरू केही पनि गरेको छैन। यो तार चाहिँ मैले लामो बनाएको छु ताकि सजिलो होस् भनेर। यसरी तपाईँले सजिलै जोड्न सक्नुहुन्छ। मैले लाइन दिएँ, यसरी टेपहरू लगाउनु होला। यसमा तपाईँले बत्ती बलेको देख्दै हुनुहुन्छ। हिटर लगाउन सक्नुहुन्छ, मिस्ट मेकर लगाउन सक्नुहुन्छ, ह्युमिडिटी ट्युब लगाउन सक्नुहुन्छ। 10 एम्पियर लोडसम्म यसले थाम्छ। 10 एम्पियर लोडमा तपाईँले कति किलोको सुकुटी बनाउन सक्नुहुन्छ भन्दाखेरि यसबाट बनाउनु भयो भने 10 देखि 20 किलोको सुकुटी मेसिन बनाउन सक्नुहुन्छ। त्यस्तै ह्याचेरी मेसिन बनाउनु पर्दाखेरि तपाईँले यसबाट 200 देखि 300 क्यापासिटीको सजिलै बनाउन सक्नुहुन्छ। 200 देखि 300 क्यापासिटी, त्यो पनि इन्सुलेसन राम्रो राख्नुभयो भने, होइन भने अलिकति गाह्रो बनाउँछ। अब यसमा टेम्परेचर, डिफल्ट टेम्परेचर कति छ भन्दाखेरि यसरी 20 डिग्री मिनिमम छ, त्यस्तै यता म्याक्सिमम छ। मैले जहिले पनि भन्ने गर्दछु, देब्रेको कम सेट गरेको हुन्छ र दाहिनेको बढी, यहाँ देख्दै हुनुहुन्छ 20-30। त्यस्तै यसमा आर्द्रता 40 कम सेट गरेको छ र यता दाहिनेतिरको बढीमा 60। यसमा मैले टेम्परेचर मात्रै सेट गरेर देखाउँछु, आर्द्रता तपाईँले सजिलै आफैले सेट गर्न सक्नुहुनेछ। यसमा 20 डिग्री सेल्सियस छ। एकचोटि क्लिक गऱ्यो भने कति टेम्परेचर सेट गरेको छ, तापक्रम सेट गरेको छ त्यो थाहा पाउन सक्नुहुन्छ। अर्को थिच्नुभयो भने अर्कोतिर कति तापक्रम सेट गरेको छ त्यो थाहा पाउन सक्नुहुन्छ। देब्रेपट्टिको मैले यसरी एकछिन 3-4 सेकेन्डसम्म यसरी थिचेँ भने यो आँखा झिमिक झिमिक गर्छ र सेटिङमा जान्छ। अब यसलाई हामीले बढाएर बढाउन सक्छौँ यसरी। जस्तै मैले 37.5 सेट गर्छु, किन भन्दाखेरि मैले इन्क्युबेटरको लागि यो तपाईँलाई देखाउँदैछु, त्यही भएर 37.5 मिनिमम सेट गरेको छु। र म्याक्सिमम अब कति सेट गर्न सकिन्छ, जस्तो मैले 37 कम सेट गरेँ भने सबसे बढी कति छ, 30 छ, अर्थात् यो हामीले सेट गरेको मिलेको छैन, त्यही भएर यो बन्द भयो बल्ब। प्रोग्राम हामीले 37.7मा बल्ने बनाएका छौँ र 30मा निभ्ने बनाएका छौँ, भन्नाले यो त मिलेन नि। 37.7 भनेको धेरैमा बल्ने भयो, कममा निभ्ने भयो, त्यही भएर यसलाई प्रोग्रामिङ गर्दाखेरि अब जस्तो 37.7लाई कम सेट गऱ्यौँ र यसलाई 37.7 सेट गरिदियौँ भने हुन्छ। जस्तो यसमा दाहिनेलाई मैले थिचिराखेँ भने आँखा झिमिक झिमिक गर्छ र यसलाई पनि बढाउन थालेँ मैले। 37.7 सेट गऱ्यो भने बल्छ। हेर्नु है साथीहरू, यसरी छोडिदियो भने आफै बल्छ। तपाईँले 36देखि 37 38सम्म राख्न सक्नुहुन्छ कुखुराको इन्क्युबेटर, पोल्ट्री इन्क्युबेटर घरमै बनाउनुहुन्छ भने। साथीहरू, यो भिडियो हेरिदिनु भयो, तपाईँले सेटिङ पनि गर्न जान्नुभयो, वायरिङ पनि जान्नुभयो। यदि तपाईँहरूलाई यस्तो खालको पार्ट्सहरू चाहिन्छ भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ, वा तपाईँलाई बनाउन झन्झट लाग्छ भने हाम्रो बनाएकै मेसिनहरू अर्डर गर्न सक्नुहुनेछ। विभिन्न किसिमका मेसिनहरू हामीले बनाउँछौँ विभिन्न क्षमताका। यदि तपाईँहरूलाई कुनै जिज्ञासा छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर डिस्प्लेमा देख्दै हुनुहुन्छ र डिस्क्रिप्सनमा पनि छ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।